नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म विनिता केसी।
नमस्कार, म मनिका खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माओवादीसँगको एकीकरणको विषयलाई लिएर अनावश्यक टिप्पणी नगर्न प्रधानमन्त्री ओलीको आग्रह। राष्ट्रिय एकता सहितको सुशासन सरकारको लक्ष्य भएको प्रस्तुति।
गृहमन्त्री रामबहादुर थापाद्वारा 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक, सीमा क्षेत्रको निगरानी ड्रोनबाट गरिने।
एकाधिकारको माग गर्दै कोटेश्वर पूर्वका 13वटा यातायात समिति आन्दोलनमा आन्दोलन फिर्ता नलिए इजाजत नै खारेज गर्ने यातायात व्यवस्था विभागको चेतावनी।
डिजेल र पेट्रोलमा प्रति लिटर 2 रुपैयाँले मूल्य वृद्धि, डिजेलको मूल्य 85 र पेट्रोलको मूल्य प्रति लिटर 103 रुपैयाँ पुग्यो।
र दक्षिण पश्चिम केन्याको कैयौं किलोमिटर भूभाग फाड्दै अफ्रिका महादेश दुई भागमा विभाजन हुने भूगर्भशास्त्रीहरूको दावी।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रसँगको एकीकरणको विषयलाई लिएर अनावश्यक टिप्पणी नगर्न आग्रह गर्नुभएको छ। सोमबार मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा प्रधानमन्त्री ओलीले माओवादीसँग उपयुक्त समयमा पार्टी एकता हुने बताउनुभयो।
भन्दा अगाडि एकता कि पछाडि, सके कि सकेनन्, किन ढिलो भयो? यो एउटा प्रक्रियाबाट हुने चिज हो। अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। हामीले एकदमै हतारका साथ जसरी भए पनि भन्ने कुरा पनि होइन र ढिला सुस्ती गर्ने विषय पनि होइन। उपयुक्त ढङ्गले उपयुक्त समयमा सकेसम्म छिटै नै यो एकता हुन्छ।
वाम गठबन्धनको सरकार समाजवाद उन्मुख ढंगले अघि बढ्ने भन्दै उहाँले राष्ट्रिय एकता सहितको सुशासन सरकारको लक्ष्य भएको पनि स्पष्ट पार्नुभयो।
लोकतन्त्रलाई सुदृढ गर्दै राष्ट्रिय एकतालाई सामाजिक सद्भाव समानताका आधारमा मजबुत बनाउँदै स्थिरता र स्थायित्वको अवस्था कायम गर्दै समृद्धिको बाटोमा अगाडि बढ्छौँ, राष्ट्रिय एकताका साथ, एकजुटताका साथ।
मुलुकको समृद्धिका लागि दुवै छिमेकी राष्ट्रसँग सन्तुलित सम्बन्ध स्थापित गर्दै बाह्य लगानी आकर्षित गर्ने उहाँको भनाइ थियो। यो वर्षको मदन भण्डारी पत्रकारिता पुरस्कार पत्रकार कमल कोइरालालाई प्रदान गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले 10 सुधार क्षेत्र पहिचान गरी 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गर्नुभएको छ। सोमबार मन्त्रालयमा सुरक्षा निकायका प्रमुखहरूसहित एक कार्यक्रम आयोजना गरी गृहमन्त्री थापाले कार्ययोजना सार्वजनिक गर्नुभएको हो। कार्ययोजनामा राष्ट्रिय एकताको संरक्षण, अपराध नियन्त्रण, भ्रष्टाचार, कालोबजारी नियन्त्रण र जनतालाई क्विक सर्भिस डेलिभरी जस्ता विषयलाई प्राथमिकता दिइएको छ। 2075 असार मसान्तसम्ममा हरेक स्थानीय तहमा एउटा सुरक्षा पोस्ट स्थापना गर्ने, वैशाखदेखि सुरक्षा बाहेकका प्रयोजनमा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाइने, निजामती र प्रहरीतर्फको जनशक्ति व्यवस्थापन तथा सेवा प्रभावकारी बनाउने, सुरक्षा निकायलाई सूचना प्रविधि मैत्री बनाउने, विपद व्यवस्थापनका लागि छुट्टै प्राधिकरण स्थापना गर्न पहल गर्ने र सुशासन प्रवर्धन गर्ने जस्ता कुरा कार्ययोजनामा उल्लेख गरिएको छ। त्यस्तै मन्त्रालयले आफ्नो मातहतका निकायहरूबाट हुने 25,000 भन्दा माथिको खर्च विवरण वेबसाइटमा सार्वजनिक गर्ने पनि जनाएको छ।
चाहिँ बढ्दो छ। विशेष गरेर जो लागु औषधका अपराधी अथवा त्यसका सेवनकर्ताहरूको सङ्ख्या चाहिँ बडो आश्चर्यजनक ढङ्गले बढ्दै गइरहेको छ। हामीले विकासको निम्ति सुशासनको अर्थ भनेको अपराध नियन्त्रणमा, अपराध भन्नाले कुन कुन अपराधका क्षेत्रहरूमा चाहिँ हामीले फोकस गर्न जरुरी छ र त्यसको निम्ति त्यो अपराध नियन्त्रण गर्नको निम्ति कुन ढङ्गको संयन्त्र चाहिँ प्रक्रिया हामीले सुरु गर्न जरुरी छ।
गृहमन्त्री थापाले खुल्ला सीमाका कारण मानव तस्करी तथा सुन तस्करी गर्ने क्रम बढेको भन्दै आर्थिक समृद्धिका लागि तस्करी नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यातायात व्यवसायमा व्याप्त सिन्डिकेट अन्त्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
उनीहरू भ्रष्टाचारीहरूले हो, यो देशलाई चाहिँ दरिद्र बनाउने लुट्नेहरू चाहिँ माफियाहरूले हो, चाहिँ यो हुन्डीवालहरूले हो, यो तस्करहरूले हो चाहिँ।
यहाँ अहिले पनि अरबौँमा तस्करी हुन्छ, खरबौँमा तस्करी हुन्छ। यी चाहिँ खुला हाम्रो सिमाना छ, हाम्रो एयरपोर्टबाट, यी चाहिँ भन्सारका नाकाहरूबाट, कुनै नाकै छैन हाम्रो भन्सारको त पुरै खुलै छ। यी सबै खुला सिमानाहरूबाट तस्करहरूले यो देशलाई लुटिरहेका छन्। यो तस्कर त अब हामीले सुन चाँदीको मात्रै कुरो होइन चाहिँ, यहाँ त मानव तस्करी भइरहेको छ।
साथै सीमा क्षेत्रको निगरानीका लागि ड्रोनको प्रयोग गर्ने, यातायात क्षेत्रमा देखिएको सिन्डिकेट अन्त्य गर्ने, भ्रष्टाचार, मानव तस्करी तथा लागू औषध ओसार पसार नियन्त्रण गर्ने लगायतका विषय कार्ययोजनामा समेटिएका छन्।
अब बाँकी समाचार। निर्वाचनमा धेरै अपेक्षासहित जनताले मत दिएका केपी शर्मा ओली अहिले प्रधानमन्त्री पदमा बहाल हुनुहुन्छ। फागुन 3 मा प्रधानमन्त्री बन्नुभएका ओलीले आधा शतक दिन गुजार्ने लाग्नु भएको छ। प्रमुख प्रतिपक्षी सहित सबैले 100 दिनको हनिमुन अवधि कुरिरहेकाले पनि उहाँको आलोचना सुरु भइसकेको छैन।
फागुन 3 गते प्रधानमन्त्री नियुक्त हुनुभएका केपी शर्मा ओलीले फागुन 7 गते प्रजातन्त्र दिवसको समारोहमा भन्नुभएको थियो, रिबन काट्ने कार्यक्रममा सहभागी हुन्न, शिलान्यास गर्ने कार्यक्रममा भाग लिन्न। प्रधानमन्त्री ओलीले आफू मात्र त्यसो नगर्ने भन्नु भएन, मन्त्रीहरूलाई समेत रिबन काट्ने कार्यक्रममा सहभागी नहुन आह्वान गर्दै विकास र परिवर्तनको व्यवस्थापनमा होमिन निर्देशन दिनुभयो।
अब जनताको चाहना बमोजिम युग सापेक्ष विकास र विकास सापेक्ष नीति एवं कार्यक्रमबाट नेपाल र नेपालीको मुहारमा खुसियाली ल्याउने महाअभियान सुरु हुने उद्घोष पनि म यसै समारोहबाट गर्न चाहन्छु।
हुन पनि देशको प्रधानमन्त्री उद्घाटन, शिलान्यास र कार्यकर्ता सम्बोधनमा व्यस्त हुँदा देशको विकास र निकासका विषयमा सोच्ने समय कम हुन्छ। त्यसैले पनि प्रधानमन्त्री ओलीको भाषणप्रति आम नागरिकको समर्थन देखिएको थियो। त्यसले धेरैमा आशा पनि जगाएको थियो। तर प्रधानमन्त्रीका पछिल्ला गतिविधि घोषणा अनुरूप देखिएका छैनन्। शिलान्यास नगर्ने घोषणाको केही दिनमै प्रधानमन्त्री ओलीले वीर अस्पतालको भवन शिलान्यास गर्नुभयो। त्यस यता प्रधानमन्त्रीको धेरै समय भाषण र उद्घाटनमै बितिरहेको छ। उहाँ विभिन्न जिल्ला पुगेर भाषण गर्नेदेखि राजधानीमै एउटा क्लबको कार्यक्रममा गएर सबैभन्दा लामो समय र भाषण दिनेसम्म गरिरहनु भएको छ। संविधान जारी भएपछि राजनीतिक मुद्दा अन्त्य भयो भन्ने सबैभन्दा प्रभावकारी अभिव्यक्ति ओलीकै हुन्छ। तर परिवर्तनको प्रारम्भ यहाँबाट भयो भनेर कुनै त्यस्तो बिन्दु फेला परेको छैन। भ्रष्टाचार अन्त्यका लागि पनि प्रधानमन्त्री ओलीले प्रभावकारी भाषण नै गरिरहनु भएको छ। तर स्थानीय तहमा गत माघमा खटाएका कर्मचारी अहिले पनि कार्यस्थलमा पुगेका छैनन्। कर्मचारीलाई आचरणमा समेत राख्न नसक्ने सरकारले भ्रष्टाचारको अन्त्य कसरी गर्ला भनेर प्रश्न उब्जाइदिएको छ। यही बेला राष्ट्र सेवाबाट विश्राम लिन्छु भन्दै निवेदन दिएका कर्मचारीको संख्या 9000 बढी छ। ती कर्मचारीलाई सेवाको आवश्यकता बुझाएर राष्ट्र सेवा भाव जगाउनुको सट्टा मन्त्री र कर्मचारी आपसमा सिगौरी खेले झैँ देखिरहेको छ। गत वर्ष सुरु स्थानीय तह निर्वाचनदेखि प्रदेश र प्रतिनिधि सभा निर्वाचन अवधिभर प्रमुख प्रतिपक्षी दलका नेताका रूपमा ओलीका भाषणले व्यापक स्पेस पाएका थिए। प्रतिपक्षी नेताका रूपमा लोकप्रिय भाषणलाई प्रधानमन्त्री भइसकेपछि पनि ओलीले निरन्तरता दिइरहनु भएको छ। परिवर्तन व्यवहारमा भएन र त्यसको सुरुवात ठोस रूपमा हुन सकेन भने बोली जतिसुकै लोकप्रिय भए पनि त्यसको आयु एकदमै छोटो हुन्छ। झन परिवर्तन हुन सकेन भने आफैले बोलेका लोकप्रिय कुरा नागरिक आक्रोशको माध्यम बन्न सक्छन्। यसतर्फ प्रधानमन्त्री ओली र उहाँको सरकारका मन्त्रीहरू सचेत बन्न जरुरी छ। रमेश वाग्ले, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले सरकारमा पुग्नेहरूले विभिन्न आश्वासन दिने तर कार्यान्वयन भने नहुनुलाई के भन्नुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
बोलेको अनुसार भन्दा पनि गरेर चाहिँ तपाईँहरूले देखाउनु पर्यो। अब हामी जनताहरूलाई चाहिँ सकेसम्म विश्वास दिलाउन सक्नु पर्यो।
बोलेर भन्दा गरेर देखाए
चाहिँ त्यो उचित हुन्छ।
यी दलहरूले जुन बाचा गरेको छ त्यो काम जनताको देशको लागि चाहिँ गर्नुपर्ने हो र गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ।
काम भन्दा पनि कुरा बढी भयो, कुराले अब देश विकास हुने होइनन्।
नेताहरूले जुन गतिमा गर्छु भनेका थिए प्रतिबद्धताहरू त्यो नगरेको पनि यथार्थता हो।
उनीहरू जनतालाई चाहिँ झुक्काएर उनीहरू आफू ठाउँमा पुग्ने अनि त्यसको लाभ मात्र आफूले मात्र लिने काम गरेका छन्।
प्लानिङ नै नभइकन त विकास भन्ने कुरा त सम्भव छैन। उहाँहरूको मात्रै त्यही भाषण गर्ने, भोट केन्द्रित गर्नेमा मात्रै सीमित छ उहाँहरूको अहिलेसम्मको।
केवल भनेर मात्र चाहिँ हुँदैन र क्रियाशील बनाउनको लागि विभिन्न कार्यक्रमहरू आउनु पर्यो र ती जनतालाई चाहिँ नि मोटिभेट गर्न सक्ने क्षमता हुनु पर्यो, त्यो गर्न सकेको छैन।
भाषण मात्रै ठोक्दै हिँड्छन्, यो गफ मात्रै खालि जता हिँड्दा पनि काम जनतालाई ठगेर भोट माग्नको लागि मात्रै ऊ काम गर्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छन् भन्छन्। यो गैर जिम्मेवार काम गर्दै हिँड्छन्, खालि कसैले पनि राम्रो गरेनन्।
कतिपय कुराहरूमा उहाँहरूले काम पनि गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले नेगेटिभली पनि लिनु त्यति जायज म मान्दिनँ।
अब चाहिँ जनता धेरै नै निराश हुनेछन्। त्यस कारणले गर्दा यो बेलामा काम होइन, कुरा होइन, काम गर्नुपर्छ।
नेताहरूले केही पनि बोल्नु पनि पर्दैन, जनतालाई केही गर्नु पनि पर्दैन, नेपाली जनताहरू सबैले आफै गर्छ जस्तो लाग्छ।
चुनावमा भोट जित्नु छ, भोटको लागि विभिन्न बहाना बनाउँछन्, तर जनताको आवश्यकता र जनताका कामहरूमा उनीहरूले विचार पुर्याएको कुनै पक्ष पनि देखिँदैन अहिलेसम्मलाई।
भाषण खाली गर्ने, भोट लिने बेलामा भाषण गर्ने अनि त्यसपछि केही नगर्ने।
केही कार्यान्वयन भएको छैन जति भन्नुभएछ नि नेताहरूले, त्यो त देखिए छैन अहिलेसम्म।
भाषण मात्रै सुनेर हामी जनता चाहिँ बाँच्ने हो कि विकास गरेर हेराउने नेताहरूको कुरो हो, त्यो त अब के हुन्छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। माओवादीसँगको एकीकरणको विषयलाई लिएर अनावश्यक टिप्पणी नगर्न प्रधानमन्त्री ओलीको आग्रह। राष्ट्रिय एकता सहितको सुशासन सरकारको लक्ष्य भएको प्रस्तुति। गृहमन्त्री रामबहादुर थापाद्वारा 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक। सीमा क्षेत्रको निगरानी ड्रोनबाट गर्ने। एकाधिकारको माग गर्दै कोटेश्वर पूर्वका 13वटा यातायात समिति आन्दोलनमा। आन्दोलन फिर्ता नलिए इजाजत नै खारेज गर्ने यातायात व्यवस्था विभागको चेतावनी। डिजेल र पेट्रोलमा प्रति लिटर 2 रुपैयाँले मूल्य वृद्धि। डिजलको मूल्य 85 र पेट्रोलको मूल्य प्रति लिटर 103 रुपैयाँ पुग्यो। र दक्षिण पश्चिम केन्याको कैयौं किलोमिटर भूभाग फाट्दै अफ्रिका महादेश दुई भागमा विभाजन हुने भूगर्भशास्त्रीहरूको दावी। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गाउँपालिकाका राष्ट्रिय महासंघ नेपालको अध्यक्षमा होम नारायण श्रेष्ठ निर्वाचित हुनुभएको छ। महासंघको सोमबार काठमाडौँमा सम्पन्न राष्ट्रिय महाधिवेशनले सिन्धुपाल्चोक जुगल गाउँपालिकाका अध्यक्ष श्रेष्ठलाई गाउँपालिका राष्ट्रिय महासंघको अध्यक्षमा चयन गरेको हो। 37 सदस्यीय केन्द्रीय कार्य समितिको महासचिवमा वंशलाल तामाङ चयन हुनुभएको छ। त्यसैगरी उपाध्यक्षमा मेनुका काफ्ले, सचिवमा देवी बुर्लाकोटी र कोषाध्यक्षमा दिलमाया बुढा मगर निर्वाचित हुनुभएको छ। नवनिर्वाचित अध्यक्ष श्रेष्ठ एमालेका हुनुहुन्छ भने महासचिव तामाङ नेपाली कंग्रेसका हुनुहुन्छ। महाधिवेशनले 21 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै तत्काल आवश्यक जनशक्ति व्यवस्थापन गर्न संघीय सरकारसँग माग गरेको छ।
गर्नुपर्नेमा खरिद आदेश ऐन अत्यन्त घुमाउरो र झन्झटिलो भएको हुनाले उक्त खरिद आदेश ऐन सहज बनाउन यो महाधिवेशन जोरदार माग गर्दछ।
राष्ट्रिय महासंघ नेपाल महासंघले जारी गरेको घोषणा पत्रमा गाउँपालिकाका जनप्रतिनिधिहरूको क्षमता विकासका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। त्यसैगरी संविधानको भावना विपरीतका संघीय कानूनहरूको संशोधन र खारेज गर्न संयुक्त अभियान सञ्चालन गर्ने, तराई मधेसका स्थानीय सरकारहरूको प्रभावकारिताका लागि आवश्यक कार्यक्रम तर्जुमा गर्ने पनि घोषणापत्रमा उल्लेख गरिएको छ।
यातायात व्यवस्था क्षेत्रमा देखिएको सिन्डिकेट तोड्ने सरकारको प्रयासलाई व्यवसायीले चुनौती दिँदै आएको छ। खुला बजार प्रतिस्पर्धाको मान्यतालाई चुनौती दिँदै व्यवसायी सिन्डिकेटको पक्षमा उभिँदा सर्वसाधारण भने सस्तो मूल्यमा गुणस्तरीय सुविधा लिनबाट वञ्चित भएका छन्।
यातायात क्षेत्रमा व्याप्त सिन्डिकेट काठमाडौँ बनेपा रूटमा मयूर यातायातलाई रूट इजाजत दिएसँगै सतहमा आएको छ। नयाँ बस थपिएसँगै यस रूटमा बस सञ्चालन गर्दै आएका व्यवसायी विरोधमा उत्रिएका छन्। सरकारले मयूर यातायात प्रणालीलाई रूट इजाजत दिएपछि कोटेश्वर पूर्वका 13वटा समितिले अरनिको राजमार्गमा गाडी गुडाउन बन्द गरी आन्दोलनमा उत्रेका हुन्। कोटेश्वर पूर्व यातायात समन्वय समितिले स्थानीय व्यवसायीसँग समन्वय नगरी नयाँ कम्पनीलाई रूट इजाजत दिएको दावी गरेको छ। तर मयूर यातायातका पदाधिकारी भने खुला प्रतिस्पर्धाको मान्यता विपरीत पुराना व्यवसायीले दादागिरी देखाएको बताउँछन्।
नेपाल सरकारले कसैको निजी रोड होइन, नेपाल सरकारले रोड पर्मिट लिएर नेपाल सरकारलाई कर तिरेर नेपाल सरकारको नीति बमोजिम चलेर हिँडेका छौँ। त्यसकारण हामीले जे जस्तो जस्तो भए पनि नेपाल सरकार दिएको रोडमा हामीले हिँड्नै पर्छ, त्यो मान्नै पर्छ। त्यसकारणले हामी सधैँका लागि चलाउने प्रयास गर्छौँ, चलाइराखेका छौँ, चल्छ, चलाउँछौँ। नेपाल सरकारले यो सिन्डिकेट खारिज गर्नुपर्छ। यो खारिज हुन्छ भने सर्वोच्चले पनि यो गत साउनमै यो निर्णय भइसकेको छ, गत वर्षहरूमा निर्णय गरिसकेको सिन्डिकेट खारिज भनेर। त्यसकारण हामीले चलाउन पर्मिट लिएपछि जनताले सुविधा दिनुपर्छ, त्यसकारण चलाउनु पर्छ नै, चलाउँछौँ।
पुराना व्यवसायीको सिन्डिकेटमा यातायात व्यवसाय महासंघले पनि साथ दिएको छ। यातायात व्यवस्था विभागले भने तत्काल अवरोध हटाउन चेतावनी दिएको छ। विभागले रूट इजाजत यातायात व्यवसाय महासंघको सिफारिसमा नभई विभागमा पञ्जीकरणका आधारमा दिने प्रश्न पारेको छ। जतिसुकै आन्दोलन गरे पनि मयूर यातायात प्रणालीलाई दिएको रूट इजाजत खारिज नहुने विभागको भनाइ छ। अझ विभागले आन्दोलन फिर्ता नलिए आन्दोलनमा उत्रिने व्यवसायीहरूको नै रूट इजाजत खारिज गर्ने चेतावनी दिएको छ।
आन्दोलन गर्ने लोकतान्त्रिक अधिकार उहाँहरूको हो। सार्वजनिक सडकमा अवरोध पुर्याउनु हुँदैन, त्यो हामीले भनेका छौँ। अवरोध पुर्याउने हो भनेदेखि त्यसमा हामी कारवाही अगाडि बढाउँछौँ। उहाँहरूका गाडी चलाउनुहुन्न, आन्दोलन गर्नुहुन्छ भन्ने कुरा उहाँ हो। तर उहाँहरूले के चाहिँ एउटा भुल्नु हुँदैन भने म सार्वजनिक सवारी साधन सञ्चालन गर्छु भनेर नेपाल सरकारसँग स्वीकृति लिएको हुनाले उहाँले लिएको सवारी सार्वजनिक सडकमा उहाँहरूले सेवा हिसाबले, सेवा दिने हिसाबले सञ्चालन गर्नु भएन भने उहाँहरूलाई पनि कारवाही गर्छौँ हामी।
आन्दोलनरत व्यवसायीले भने यातायात सञ्चालन अनुमति दिने निकायले अध्ययन नै नगरिकन नयाँ कम्पनीलाई अनुमति दिएको आरोप लगाएको छ। आफूहरूले सिन्डिकेट प्रणालीबाट नभई आलोपालो प्रणालीबाट बस सञ्चालन गरेको उनीहरूको भनाइ छ। आधा शताब्दीदेखि सेवा सञ्चालन गरिरहेका व्यवसायीसँग समन्वय नै नगरी विभागले मनलागी रूट इजाजत दिएको उनीहरूको आरोप छ।
हामीले छेवार गरेका छैन, रोकेका छैन। जुन एउटा हामीले विरोध जनाएका छौँ कि कोर्सोरभन्दा पूर्व थपिएको पर्मिट खारेज हुनुपर्छ, त्यो नमिलेको चिजलाई चाहिँ खारेज हुनुपर्छ भने त्यसको लागि मात्र गरेका हौँ। अरू गाडी आयो भने हामीले चाहिँ छेकेकै छैन नि त। सबै त्यत्रो गाडी गुरिरहेको छ। त्यो 13वटा संस्था मात्र कुरा होइन, पूर्वमा 50औँवटा चाहिँ संस्थाको गाडी गुरिरहेको छ। अरूको राजमार्ग यो सिन्धुली बरिबास बाटो खोलिसकेपछि राज्यले हाम्रो कुरा चाहिँ सुन्ने, हाम्रो कुरा चाहिँ ध्यान आकर्षण गरेको कुरामा चाहिँ उहाँहरूले चाहिँ उ गरेन भनेदेखि हामीले योभन्दा पनि सशक्त रूपमा चाहिँ आन्दोलनको घोषणा गर्छौँ।
रूट इजाजतका लागि सरकारले निश्चित मापदण्ड बनाएको छ। मापदण्ड पूरा गरेर आएका व्यवसायीले इजाजत पाउनुपर्छ र खुला प्रतिस्पर्धाको आधारमा व्यवसाय सञ्चालन गर्न सक्छन्। आफू गुणस्तरीय सेवा दिन नसक्ने र अरू व्यवसायी आए आन्दोलनमा उत्रने परिपाटी उपयुक्त होइन। यातायात क्षेत्रमा देखिएका यस्ता विकृति हटाउन सम्बन्धित निकायले पहल गर्न जरुरी छ। क्यामेरामा सुनिल राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
अब बाँकी समाचार। महिला नेत्रीहरूले महिला हिंसाका दोषीलाई मृत्युदण्डसम्मको सजाय हुने गरी कानून संशोधन गर्न माग गरेका छन्। विभिन्न राजनीतिक दलका भगिनी संगठनहरूले संयुक्त संघर्ष समितिले सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी महिला हिंसा अन्त्यका लागि विद्यमान ऐन परिमार्जन गर्नुपर्नेमा जोड दिएका हुन्।
हिंसाका घटनामा संलग्न सम्पूर्ण दोषीहरूलाई कुनै पनि बहानामा उन्मुक्ति दिनु हुँदैन। घटनाको गम्भीरतापूर्वक छानबिन गरी सत्य तथ्यका आधारमा सम्पूर्ण अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिइयोस् र यस्ता घटनाहरू पुनः दोहोरिन नदिन गम्भीरतापूर्वक कदम चालियोस् भन्ने हामी संयुक्त सङ्घर्ष समिति सरकारसँग जोरदार माग गर्दछौँ।
नेत्रीहरूले विश्वका कैयौं लोकतान्त्रिक मुलुकले महिला हिंसाका दोषीलाई मृत्युदण्डसम्मको सजायको व्यवस्था कानूनमा गरेको भन्दै नेपालमा पनि त्यही किसिमको कानून बनाउनु पर्नेमा जोड दिएका थिए।
लोकतन्त्रवादी मुलुकहरूमा पनि यस्ता जघन्य अपराधमा मृत्युदण्डसम्मको सजाय छ। हाम्रो मुलुकमा किन हुन नसक्ने? मृत्युदण्डसम्मको सजाय दिनुपर्छ, आजीवन कारावासको सजाय दिनुपर्छ भन्ने हाम्रो मस्कत हो, जुन कुरा हामीले यसमा पनि लेखेका छौँ।
अन्तर्पार्टी महिला सञ्जालकी उपाध्यक्ष पुष्पा ठाकुरले राजनीतिक संरक्षणबाट महिला हिंसाका दोषीले उन्मुक्ति पाउने गरेको दावी गर्नुभयो।
नियम कानुनहरू अहिले पनि छ, तर त्यो पर्याप्त छैन। कहिले चाहिँ राजनीतिक संरक्षणले गर्दा, कहिले चाहिँ प्रतिसत्तात्मक सोचले गर्दा अपराधीहरू उन्मुक्त भइरहेको अवस्था छ। अपराधीहरू उन्मुक्त भएपछि के गर्छ, उनीहरूको मनोबल बढ्छ अनि पुनः पुनः अपराध गर्न लागि त्यो अग्रसर हुन्छ। सँगै चाहिँ त्यो दण्डहीनताको संस्कारले ग्रसित भएको समाजमा यस्तो चाहिँ अपराध गर्न लागि अरूलाई पनि प्रोत्साहन दिन्छ।
महिला हिंसाका दोषीलाई कानूनी दायरामा ल्याई हिंसा अन्त्यका लागि सरकारले तत्काल प्रयास नगरे कडा संघर्षमा उत्रने उनीहरूको चेतावनी थियो। धादिङको नीलकण्ठ नगरपालिका एक खाल्टे पातलेमा रहेको गुफा ओझेलमा परेको छ। पर्यटनको प्रचुर सम्भावना भए पनि गुफाको प्रचार प्रसार नहुँदा गुफा ओझेलमा परेको हो।
सदरमुकाम धादिङ बेसीदेखि 18 किलोमिटरको दूरीमा रहेको उक्त गुफामा चमेरो धेरै भएकाले चमेरो गुफा नाम राखिएको हो। सो गुफा केही वर्ष अघि गोठालाले पत्ता लगाएका थिए। धादिङका अन्य गुफा र मन्दिरमा दर्शन र अवलोकन गर्नेको भिड लागे पनि चमेरो गुफामा कम पुग्ने गरेका छन्। गुफाभित्र शिवलिङ्ग, हात्तीको सुँड र विभिन्न प्रकारका देवी देवताका आकारहरू देख्न सकिने स्थानीयको भनाइ छ।
हेर्न सबै घुमी घुमी हेर्न पाइन्छ, अनेक आकार देखिन्छ, अनेक आकार के राम्रै ती हात्ती पनि देखिन्छ, सुँड भएको लामै सुँड भए, शङ्ख पञ्चमुखी शङ्खहरू सबै देखिन्छ। त्यो बाजा चाहिँ देखिँदैन, हिर्काउँदाखेरि बाजा बज्छ छोरी।
पर्यटनको प्रचुर सम्भावना भए पनि सो गुफाको संरक्षणमा कसैले चासो दिएका छैनन्। गुफाको संरक्षणका लागि राजनीतिक दल, स्थानीय तहका जनप्रतिनिधिले ध्यान दिनुपर्ने स्थानीय र आन्तरिक पर्यटकको भनाइ छ।
अमेजिङ छ, it's very amazing. यसको चाहिँ अब एउटा पर्यटन केन्द्रको रूपमा विकास गर्न देखिने सम्भावना रहेको छ। यसलाई सबै मिलेर स्थानीय र स्थानीय निकायबाट नै सरसफाइमा ध्यान दिएर यसलाई एउटा व्यापारिक ढङ्गले सञ्चालन गर्न सकिने देखिन्छ।
गन्तव्य स्थल बनाउनको निम्ति चाहिँ अब सञ्चार माध्यम, हामी स्थानीय लेभलका नेतृत्वदायी भूमिकामा रहने र युवाहरू लगायत सबैको भरपुर सहयोगको आवश्यकता पनि छ।
यसको उत्थान गरिदिए त राम्रै हुन्थ्यो जस्तो लाग्छ है। बत्तीको व्यवस्था र अनि एउटा यो भित्र जाने गाइडको व्यवस्था गरिदिए चाहिँ एकदमै राम्रो हुने थियो जस्तो लाग्छ। पर्यटकीय स्थलको लागि चाहिँ एकदमै राम्रो छ। यसको प्रचारको लागि चाहिँ एकदमै आवश्यकता रहेको छ।
गुफा संरक्षणको लागि समिति बनेको छ, तर समितिलाई मात्र गुफाको संरक्षण गर्न कठिन भएको छ। गुफासम्म पुग्नका लागि सडक पनि बनेको छैन। यदि सडक बनाएर प्रचार प्रसार गर्ने हो भने सो गुफामा बाह्य पर्यटक समेत भित्र्याउन सकिन्छ। शिखा श्रेष्ठ, धादिङ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। माओवादीसँगको एकीकरणको विषयलाई लिएर अनावश्यक टिप्पणी नगर्न प्रधानमन्त्री ओलीको आग्रह। राष्ट्रिय एकता सहितको सुशासन सरकारको लक्ष्य भएको प्रश्नोक्ति। गृहमन्त्री रामबहादुर थापाद्वारा 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक। सीमा क्षेत्रको निगरानी ड्रोनबाट गर्ने। एकाधिकारको माग गर्दै कोटेश्वर पूर्वका 13वटा यातायात समिति आन्दोलनमा। आन्दोलन फिर्ता नलिए इजाजत नै खारेज गर्ने यातायात व्यवस्था विभागको चेतावनी।
डिजेल र पेट्रोलमा प्रति लिटर 2 रुपैयाँले मूल्य वृद्धि। डिजेलको मूल्य 85 र पेट्रोलको मूल्य प्रति लिटर 103 रुपैयाँ पुग्यो। र दक्षिण पश्चिम केन्याको कैयौं किलोमिटर भूभाग फाड्दै अफ्रिका महादेश दुई भागमा विभाजन हुने भूगर्भशास्त्रीहरूको दावी। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीमा बर्ड फ्लूको उच्च जोखिम देखिएको छ। सीमावर्ती भारतीय बजार सुनौली क्षेत्रमा बर्ड फ्लूको संक्रमण देखिएपछि रूपन्देहीमा जोखिम बढेको हो। जोखिम बढेपछि जिल्लामा उच्च सतर्कता अपनाइएको छ।
सुनौली क्षेत्रमा बर्ड फ्लूको संक्रमण देखिएपछि भैरहवामा एसियन इन्फ्लुएन्जा प्राविधिक समन्वय समितिले रूपन्देहीमा उच्च सतर्कता अपनाउने निर्णय गरेको छ। खुल्ला सिमानाका कारण कुखुरा, कुखुराको चल्ला र अन्डा तस्करी हुँदा जिल्लामा बर्ड फ्लूको संक्रमण फैलन सक्ने भन्दै उच्च सतर्कता र निगरानी बढाइएको हो र अहिलेसम्म रूपन्देहीमा कुनै प्रकोप नदेखिए पनि सतर्कता अपनाइएको हो।
म स्पष्ट कुरा चाहिँ नेपालमा अहिले हाम्रो रूपन्देही जिल्लामा यो बर्ड फ्लू रोग देखा परेको छैन। सीमा क्षेत्रमा केही देखिएको उता भन्ने खालको इन्फर्मेसन मात्रै आएको हुनाले हामी उच्च सतर्कताको लागि मात्रै यो बैठक बसेका छौँ। पशुजन्य पन्छीजन्य पदार्थहरूको ओसार पसारमा चाहिँ अझै प्रभावकारी रूपमा सबैको सहयोगमा नियन्त्रण गर्ने चाहिँ आजको बैठकले निर्णय गरेको छ।
एसियाका विभिन्न क्षेत्रमा भेटिएको बर्ड फ्लूका कारण धेरैको मृत्यु भइसकेको छ। बर्ड फ्लू कुखुरा र पन्छीहरूबाट लाग्ने रोग हो। कुखुराको टाउको सुन्निने, र्याल आउने, पन्जामा रातो तथा निलो हुनु वा एकै पटक धेरै मर्नु बर्ड फ्लूको लक्षण हो। डाक्टरहरूले यस्ता लक्षण देखिए सचेत हुन नागरिकलाई आग्रह गरेका छन्।
र्याल आउने मुखबाट, यो के भन्छ हजुरको टाउको पोर्सन चाहिँ सुन्निएर आउने हैन, र स्याङ्क जुन हुन्छ खुट्टा जहाँ हजुरको यो पहेँलो भाग हुन्छ नि स्केल जस्तो, त्यो हजुरको रातो चाहिँ रगत बग्या बग्या जस्तो देखिने के, यिनी लक्षणहरू हजुरको एकदमै महत्त्वपूर्ण लक्षण चाहिँ बर्ड फ्लूको केसमा हुन आउँछ कुखुरामा।
बर्ड फ्लू प्रभावित क्षेत्रको 3 किलोमिटरसम्म फैलन सक्छ। भारतको सुनौली नेपालको 3 किलोमिटरभित्र पर्छ। 2067 सालमा बर्ड फ्लूको प्रकोप फैलिएपछि सरकारले भारतबाट पशुपक्षीजन्य आयातमा रोक लगाएको थियो, तर खुल्ला सिमानाका कारण आयात रोकिएको छैन। रूपन्देहीमा 720 दर्ता भएका कुखुरा फार्म छन् भने 1500 बढी दर्ताविहीन फार्म सञ्चालनमा छन्। विवेक विश्वकर्मा, रूपन्देही।
अब पालो आर्थिक समाचारको। नेपाल आयल निगमले डिजल र पेट्रोलको मूल्य बढाएको छ। निगमले सोमबार राति 12 बजेबाट लागू हुने गरी डिजल र पेट्रोलमा प्रति लिटर 2 रुपैयाँका दरले मूल्य बढाएको हो। नयाँ मूल्य अनुसार अब डिजलको प्रति लिटर 85 रुपैयाँ र पेट्रोलको प्रति लिटर 105 रुपैयाँ पुग्नेछ। यसअघि डिजलको मूल्य प्रति लिटर 83 र पेट्रोलको मूल्य 103 रुपैयाँ थियो। मट्टीतेल, खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत रहेको निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसनले दिएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको निगमले बताएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भूगर्भशास्त्रीहरूले अफ्रिका महादेश दुई भागमा विभाजन हुने दावी गरेका छन्। उनीहरूले दक्षिण पश्चिम केन्यामा कैयौं किलोमिटर भूभागमा दरार फाटेको र यो फाट्ने क्रम जारी नै रहने अफ्रिका महादेश नै टुक्रने उनीहरूको भनाइरहेको छ।
अफ्रिका महादेश दुई भागमा विभाजन हुने भविष्यवाणी गर्ने भूगर्भ शास्त्रीहरूले दक्षिण पश्चिम केन्याको कैयौं किलोमिटर भूभाग फाट्ने क्रम बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। जमिन भाँच्ने फाट्ने कारणले नैरोबी नरोक हाइवे पुरै तहस नहस भइसकेको छ भने सो क्षेत्रमा भूकम्पको गतिविधि पनि तीव्र भएको छ। फाल्ट डाइनामिक्स रिसर्च ग्रुप बेलायत रोयल होलवेका वैज्ञानिक लुसिया पेरेजले जमिन भाँसिने र फाट्ने कारण बारेमा गहिरो अध्ययन गरी भौगर्भिक हलचलबारे खुलासा गरेका हुन्। पृथ्वीको लिथोस्फियर विभिन्न टेक्टोनिक प्लेटोमा बाँडिएको हुन्छ जुन स्थिर हुँदैन, छुट्टा छुट्टै गतिमा एक अर्कातर्फ बढ्ने गर्छ। यो बढी चलायमान लिथोस्फियरको तल्लो भाग माथितर्फ गइरहने बताइएको छ। त्यसबेला उत्पन्न हुने शक्ति कहिलेकाहीँ प्लेटो भाँच्ने गरी दबाब दिने गर्छ। यसबाट नै पृथ्वीको सतहमा जमिन फाट्ने र भाँच्ने कारणले नै नयाँ प्लेटको क्षेत्र निर्माण हुने वैज्ञानिक लुसियाको दाबी छ। पूर्वी अफ्रिकन रिफ्ट भ्याली उत्तरमा अदनको खाडीदेखि दक्षिणमा जिम्बाब्वेसम्म करिब 3000 किलोमिटर क्षेत्रमा फैलिएको छ। यो अफ्रिकी प्लेटलाई दुई असमान भाग सोमाली र नुबियन प्लेटमा विभाजित गरिएको छ। यो रिफ्ट भ्यालीको पूर्व भाग अर्थात् इथोपिया, केन्या र तन्जानियामा भौगर्भिक हलचल बढ्दै गएको छ। यो क्षेत्रको जमिनमा भाँसिने र फाट्ने क्रम नै महादेश विभाजनको शुभारम्भ भएको भूगर्भविदहरूले बताएका छन्। यदि भाँस्ने र फाट्ने प्रक्रिया जारी नै रह्यो भने एउटा महासागरको बेसिन तयार हुनेछ। भनिन्छ 13 करोड 80 लाख वर्ष पहिले यही प्रक्रिया अनुसार नै दक्षिण अमेरिका र अफ्रिका महादेश छुटिएको थियो। आज पनि दुवै महादेशको तटीय क्षेत्रको समानताले यस कुराको पुष्टि गरेको भूगर्भविदहरूको भनाइ छ। सोमालियन र नुबियन टेक्टानिक प्लेटमा विभाजित अफ्रिकन प्लेट एक अर्कालाई धक्का दिइरहँदा सो क्षेत्र भाँस्ने र फाट्ने क्रम बढ्दै गएर जोखिम बढेकाले भूगर्भ शास्त्रीहरू अध्ययनमा जुटेका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
चीनले अमेरिकी वस्तुमा 25% अतिरिक्त कर लगाउने घोषणा गरेको छ। चिनिया वस्तुमा अतिरिक्त कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कदमको जवाब दिँदै चीनले अमेरिकी वस्तुमा 25% सम्म अतिरिक्त कर लगाउने घोषणा गरेको हो। चीनले सुँगुरको मासु, फलफूल, वाइन लगायतका वस्तुमा झण्डै 3 अर्ब अमेरिकी डलर बराबरको कर बढाएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले चीनसँग अर्बौं व्यापार घाटा रहेको भन्दै मार्च 23 देखि लागू हुने गरी चीनबाट आयात हुने विभिन्न वस्तुमा अतिरिक्त कर लगाउने घोषणा गर्नुभएको थियो। चीन र अमेरिका बीचको पछिल्लो व्यापारिक तनावले दुवै देशबीच व्यापार युद्ध उत्कर्षमा पुग्ने अनुमान गरिएको छ। यी दुवै देशको कदमको प्रभाव सोमबार बिहानदेखि टोकियो र हङकङ स्टक मार्केटमा समेत देखिएको छ।
अब खेलको समाचार। धनगढी प्रिमियर लिग अन्तर्गत सोमबार भएको खेलमा आयोजक टिम चौराहा धनगढी र काठमाडौँ गोल्डन्स विजयी भएका छन्। सोमबारको पहिलो खेलमा टिम चौराहाले सीवाईसी अतरियालाई 3 विकेटले पराजित गर्यो भने रूपन्देही च्यालेन्जर्सलाई 63 रनले पराजित गर्दै काठमाडौँ गोल्डन्सले लगातार दोस्रो जित हात पारेको हो। धनगढी स्थित एसएसपी क्रिकेट मैदानमा 151 रनको लक्ष्य पछ्याएको टिम चौराहाले 4 बल बाँकी छँदा 7 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। दोस्रो खेलमा काठमाडौँ गोल्डेन्सले रूपन्देही च्यालेन्जर्सलाई 63 रनले पराजित गरेको छ। 187 रनको ठूलो स्कोर पछ्याउँदै ब्याटिङ गरेको रूपन्देहीले 18 ओभर 4 बलमा सबै विकेट गुमाएर 123 रन मात्रै बनाउन सफल भएको थियो। रूपन्देहीका लागि ओपनर प्रदीप एरीले विस्फोटक ब्याटिङ गरे पनि जित भने दिलाउन सकेनन्। नेपालमा प्राय खेल र खेलकुद संस्था विवादित छन्। जुन खेलले उपलब्धि हासिल गर्दै तीव्र रूपमा विस्तारको चरणमा छन्, ती खेलमा राजनीति हावी हुने परम्पराले जरो गाडेको छ। यसको ज्वलन्त उदाहरण अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल क्रिकेट संघ क्यानलाई लिँदा पनि हुन्छ। अब नेपालमा भलिबल पनि प्रगति उन्मुख देखिएको छ। यसमा पनि राजनीति हावी हुने सम्भावनाबारे बेलैमा सचेत हुनुपर्नेमा सरकारवालाहरूले यति बेला जोड दिन थालेका छन्।
नेपालमा प्राय खेल र खेलकुद संस्था विवादित छन्। जुन खेलले उपलब्धि हासिल गर्दै तीव्र रूपमा विस्तारको चरणमा छन्, ती खेलमा राजनीति हाबी हुने परम्पराले जरो गाडेको छ। यसको ज्वलन्त उदाहरण अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल क्रिकेट संघ क्यान हुन्। अब नेपालमा भलिबल पनि प्रगति उन्मुख देखिएको छ। यसमा पनि राजनीति हाबी हुने सम्भावनाबारे बेलैमा सचेत हुनुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। सन् 2017मा नेपाली भलिबलले पहिलो पटक अन्तर्राष्ट्रिय खेलमा काँस्य पदक जित्यो। सोही वर्ष भलिबल राष्ट्रिय खेल समेत घोषित भयो। अस्थिर राजनीति र प्रशासनिक तरलतालाई छिचोल्दै हासिल गरेको यो सफलतालाई संस्थागत गर्न खेलाडी र प्रशिक्षक निरन्तर लागि परेका छन्।
देशमा स्थिर सरकार आएसँगै नेपाली खेल र खेल जगतमा आशा पलाएको छ। आवश्यक पूर्वाधार, बजेट लगायतका पक्षमा राज्यले लगानी बढाउन सके नेपाली भलिबलको अन्तर्राष्ट्रिय छवि अझ उच्च हुने बताउनुहुन्छ नेपाल भलिबल संघका सचिव समेत रहनुभएका राष्ट्रिय भलिबल टोलीका प्रशिक्षक जगदीश भट्ट।
त्यसले राम्रो मान्छेहरूलाई आइडेन्टिफिकेसन गरेर 100 जना प्रशिक्षकहरूलाई नेपालको प्रशिक्षकहरूमा नेपाल सरकारले यदि नोमिनेसन गरेको खण्डमा नेपालको भलिबलको भविष्य अब धेरै नै राम्रो छ। किनभने नेपालको राष्ट्रिय खेल पनि भयो र नेपालले अब अहिले बिस्तारै अब अन्तर्राष्ट्रिय स्तरमा पनि आफूलाई अलिकति पिक गर्दैछ।
देशभित्र चर्चित भएर पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा प्रदर्शनको स्तर निकै कमजोर हुनु नेपाली भलिबल खेलको कमजोर पक्ष मानिन्छ। विगतमा एसियाली खेलकुद र विश्वकप छनौटसम्म पुगेको खेल अहिले दक्षिण एसियाली खेलकुद वृद्धमा पनि सङ्घर्ष गरिरहेको छ। भलिबल खेलको धरातल मानिने प्राविधिक पक्ष पनि अहिले फितलो छ। प्राविधिक पक्षमा अझ बढी ध्यान दिने हो भने खेल र खेलाडी दुवैको भविष्य उज्जवल रहेको भलिबल टोलीका प्रशिक्षक भट्टको भनाइ छ।
अब पछिल्लो अवस्थामा हेर्ने हो भने सबैभन्दा ठुलो समस्या चुनौती भनेको प्राविधिक पक्ष नै छ। प्राविधिक एकदमै ठुलो प्राविधिक पक्ष, जहाँ ट्रेनिङ कन्टिन्यू हुँदैन र जिल्लामा भएका ट्यालेन्ट्सहरूलाई अब एक ठाउँमा कन्ज्युम गरेर तिनीहरूलाई निरन्तर अभ्यासको प्रयास गरिँदैन तबसम्म कुनै पनि सेक्टरमा कुनै पनि स्पोर्ट्समा माथि आउँदैन। किनभने प्रतियोगिता भनेको त त्यो ट्यालेन्ट हन्ट गर्नलाई गर्ने चिज हो, त्यो जसले पनि गरिदिइहाल्छ। अहिले स्पोन्सरहरू पाइरहेको हुन्छ, प्रतियोगिताहरू यति भइरहेछन् कि तपाईँको अनकाउन्टेबल नै छ भलिबलको प्रतियोगिता तपाईँले देखिराख्नु भएको छ। तर त्यो प्रतियोगितामा आएका नयाँ प्रतिभावान खेलाडीहरूलाई प्रशिक्षण कसले गराउने, कसरी गराउने र त्यो भएका कोचेसहरू पनि के छ भने बिचमा 10-12 वर्ष जुन भलिबलको एक्टिभिटीहरू शून्य अवस्थामा पुग्यो, त्यही शून्य अवस्थामा हाम्रो कोचेसहरू पनि डेड भयो।
अर्कोतिर फुटबल र क्रिकेटको नियामक निकायमा जस्तै भलिबल सङ्घमा पनि राजनीति हाबी हुने सम्भावनाप्रति बेलैमा सचेत हुनुपर्ने सरोकारवाला बताउँछन्। अबको 5-7 वर्षपछि नेपाली भलिबलले अहिलेको क्रिकेट जस्तै उपलब्धि र चर्चा पाउने दावी गर्दै सचिव भट्ट राजनीति हाबी हुनु अघि नै सचेत हुनुपर्ने बताउनुहुन्छ।
भलिबललाई अब हामीले साँच्चीकै प्रमोट गर्ने भने अब 7 वर्षपछि हेर्नुपर्ने हुन्छ र नेपालको भलिबलको पदाधिकारीले खल्तीबाट 10-20 हजार रुपियाँ उठाएर कसैसँग मागेर जुन भलिबललाई बचाइराख्ने स्थिति छ र भोलि नेपाल सरकार र अन्तर्राष्ट्रिय सहयोग उत्पन्न भयो भने क्रिकेट र फुटबलको जस्तै नहोला भन्न चाहिँ सकिँदैन। किनभने एकदमै सचेत भएका छौँ हामीले। सचेत भएर पनि के हुँदैन, त्यो गभर्मेन्टको पोलिसीमा भर पर्ने कुरा हो। भोलि गभर्मेन्टले कुन तरिकाले यसलाई ड्राइभ गर्छ।
77वटै जिल्लामा खेलिने भलिबल खेलले राष्ट्रिय स्तरमा निकै चर्चा पाए पनि अन्तर्राष्ट्रिय स्तरमा आफूलाई बलियो गरी उभ्याउन सकेको छैन। पछिल्लो समय यसले पाएको प्रायोजन र राष्ट्रिय प्राथमिकतालाई हेर्दा यसले चाँडै यो खेल प्रगतितर्फ अघि बढ्ने जानकारीहरू बताउँछन्। यो खेलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी आउने अवस्थापछि राजनीति हावी हुने विषयमा भने बेलैमा सचेत हुनुपर्ने उनीहरू बताउँछन्। क्यामेरामा सुजित श्रेष्ठका साथमा किशन भण्डारी, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माओवादीसँगको एकीकरणको विषयलाई लिएर अनावश्यक टिप्पणी नगर्न प्रधानमन्त्री ओलीको आग्रह। राष्ट्रिय एकता सहितको सुशासन सरकारको लक्ष्य भएको प्रश्नोक्ति।
गृहमन्त्री रामबहादुर थापाद्वारा 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक। सीमा क्षेत्रको निगरानी ड्रोनबाट गर्ने।
एकाधिकारको माग गर्दै कोटेश्वर पूर्वका 13वटा यातायात समिति आन्दोलनमा आन्दोलन फिर्ता नलिए इजाजत नै खारेज गर्ने यातायात व्यवस्था विभागको चेतावनी।
डिजेल र पेट्रोलमा प्रति लिटर 2 रुपैयाँले मूल्य वृद्धि। डिजलको मूल्य 85 र पेट्रोलको मूल्य प्रति लिटर 103 रुपैयाँ पुग्यो।
र दक्षिण पश्चिम केन्याको कैयौं किलोमिटर भूभाग फाट्दै अफ्रिका महादेश दुई भागमा विभाजन हुने भूगर्भशास्त्रीहरूको दावी।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।